आज म अलिक फरक धारमा कुरा गर्दैछु। हामीहरू घरमा वा व्यवसायजन्य काममा गाई गोरु भैँसी पाल्ने गर्छौं। उनीहरूले दुध दिउन्जेल घाँस र पानीमा पाल्छौं। जब थारो बकेर्नु वा बुढो हुन साथ खरिदेलाई बिक्री गर्छौं। पैसाको लोभी भइसक्यौं हामी मानव जाति। जीवनभर शोषण गर्ने अनि मर्नु पर्दा पनि विभत्स शोषणको शिकार बन्नुपर्छ निरीह पशुहरूले। गाउँ गाउँबाट बुढा पशुहरू 7-8 दिनको बाटो लगाएर हिँडाउँदै ल्याउने अनि भन्सार एवं सिमानाको मार्गबाट अन्यत्रै मासुजन्य वस्तुका निम्ति बेचिने भनौं या खुलम खुला तस्करी भइरहेको छ पशुहरूको। यति हुँदाहुँदै पनि सहरका विभिन्न स्थानमा छाडा छोडिएका चौपायाहरूलाई तस्कर मार्फत नेपाल भारतको बाटो हुँदै बंगलादेश निर्यात हुने गरेका समाचारहरू प्रकाशन भइरहँदा पनि अधिकारकर्मी, सरकारी कार्यालय, प्रहरी प्रशासन, भन्सार, राजस्व अनुसन्धान लगायतका निकाय मौन बस्नु शंकास्पद विषय बन्दै गएको छ। कपिलवस्तु, भैरवा, चितवन, झापा, मोरङ, बाँके, धनगढी लगायतका नाकाबाट तस्करको गिरोह र प्रशासनको मिलोमतोमा दैनिक हजारौंको संख्यामा छाडा गाई गोरु, थारो र बुढा गाईहरूलाई सीमा पार गराउने खेल कराल रूपमा बन्दै गएको छ। तस्करले किसानबाट किनेको नक्कली बिल बनाएर भेटनेरी चिकित्सकको क्वारेन्टाइन प्रमाणपत्र बनाएर प्रहरी र प्रशासनको मिलोमतोमा अवैध धन्दा मच्चाइरहेका छन्। जीवनभर घाँस र पानीमा शोषण गरेर जीवनको उत्तरार्धमा अवैध पैठरिन बाध्य भइरहेका छन् हाम्रा चौपायाहरू।